ओके, प्रपर्टिज अफ म्याग्नेटमा सुरुमा छ एट्र्याक्टिभ प्रपर्टी भनेको छ। यो म्याग्नेटको प्रपर्टिजहरू तिमीहरूलाई के के थाहा छ भन त, कसलाई थाहा छ? श्वेता? श्वेताले पनि यता अन गरेर म छु है भनेर भागेको हो? ए होइन रहेछ।
होइन, यहीँ छु।
ए ठिक छ। ल कुनै
अनलाइक पोल एट्र्याक्ट अनि लाइक पोल
रिपल।
रिपल, त्यो थाहा छ।
यसको प्रपर्टी भनेको एउटा एट्र्याक्टिभ प्रपर्टी हुन्छ, फर्स्ट नम्बर भइहाल्यो। सेकेन्ड पेयर अफ पोल्स भनेको छ, म्याग्नेटमा चार्ज जस्तो सिङ्गल पोल कहिले हुँदैन भन्न खोजेको कि, भनेको पोजिटिभ र negative
रिपल।
North and south pole.
separate बनाउन सकिन्छ नि, यहाँ चाहिँ एनएस सेपरेट हुँदैन मात्रै भनेको हो। त्यस पछाडि डाइरेक्टिभ प्रपर्टी भनेको छ, यसले डिरेक्सन देखाउँछ होइन त, फ्रिली सस्पेन्ड गर्यो भने इस्ट र वेस्ट देखाउँछ होइन त, कि कता देखाउँछ?
Yes sir.
ए इस्ट र वेस्ट, यस सर भने होइन, कसले? श्वेताले भनेको यस?
होइन।
ए सकिन आएको काम हो। अनि इन्ड्युसिङ प्रपर्टी भनेको चाहिँ, इन्ड्युसिङ प्रपर्टी भनेको चाहिँ के हो?
अमिक्षा छैन।
अमिक्षा अघि आएको थियो र अघि नै?
थिएन।
त्यसलाई अल्छी लाग्यो होला। अब कति पढ्नु भन्छ,
थियो र अघि थिएन नि।
आधी जति थियो।
कति पढ्नु भन्दै थियो अस्ति नै, अल्छी लाग्यो त्यसलाई।
नाटक पारेको त रातभरि पढेपछि दिउँसो पढ्छ।
अनि तपाईँलाई भन्दा ज्यादा आइसक्यो होला उसलाई त।
अन्त
मलाई कहाँ आउँछ त्यत्रो धेरै, मलाई अलिअलि त आउँछ। तिमीहरू कतिवटा सब्जेक्ट, 5वटा सब्जेक्ट पढ्छौ, म एउटा। अर्को इन्ड्युसिङ प्रपर्टी भनेको चाहिँ नि तिमीहरूले म्याग्नेटिक फिल्ड, म्याग्नेटको वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ, त्यो तिमीहरूलाई अलिअलि थाहा भएको कुरा हो होइन।
अन्त
त्यो फिल्डभित्र हामीले कुनै म्याग्नेटिक मेटेरियललाई लग्यौँ भने त्यसमा पनि म्याग्नेटिक प्रपर्टी डेभलप हुनु हो है। अनि अर्को लास्ट पोइन्ट रहेछ फोर्स बिट्विन पोल्स भनेको छ, भनेको दुइटै पोल्सको फोर्सहरू इक्वल हुन्छ, दुइटैले फोर्स एक्जर्ट गर्छ, त्यति मात्रै भनेको छ। यस पछाडि अर्को आयो यो कोलुम्स ल। कोलुम्स ल भनेको इलेक्ट्रोस्ट्याटमा पनि तिमीहरूले पढेको थियौ 11मा, यहाँनिर आएर म्याग्नेटमा पनि त्यही आयो। यो चाहिँ भनेको न्युटन्स ल अफ ग्राभिटेसनको सिमिलर प्रोजेक्ट हो है, त्यसैको बेसमा बनाएको। यसमा के छ भन्दा दुईटाको पोल स्ट्रेन्थको प्रोडक्टसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ फोर्स, र त्यो दुईटा पोलको डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रपोर्सनल हुन्छ। र यसको लागि हामीले सर्टेन कन्सट्यान्ट लिन्छौँ, म्यु नट बाई 4 पाई भन्छ। यो म्यु नट भनेको चाहिँ के हो भन त? म्यु नट भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस। यसको भ्यालु यहाँनिर एप्रोक्सिमेटली दिएको छ 4 pi into 10 to the power 7 newton per ampere square दिएको छ। यसलाई अरू डिफ्रेन्ट युनिटमा पनि एक्सप्रेस गर्न सक्छौँ हामीले। अब यसरी सम टर्म्स भनेको छ, एक्सिस अफ म्याग्नेट भनेको छ। एक्सिस अफ म्याग्नेट भनेको म्याग्नेटको सेन्टरबाट हामीले एउटा सर्टेन लाइन पास गर्छौँ, त्यसलाई भन्छ इक्वेटोरियल लाइन, भनेको भर्टिकल्ली बिचबाट पास हुने लाइन। अरू यहाँ जियोमेट्रिक एन्ड इफेक्टिभ लेन्थ भनेको छ। जियोमेट्रिक लेन्थ भनेको चाहिँ एक्ज्याक्टली एउटा एजबाट अर्को एजसम्म म्याग्नेटलाई मेजर गऱ्यौँ भने, र इफेक्टिभ लेन्थ भनेको चाहिँ त्यसलाई 0.85ले मल्टिप्लाई गऱ्यो भने आउँछ है। अर्को छ म्याग्नेटिक डाइपोल। यो टर्म्सहरू त खासै मैले त्यत्रो भनिरहनु पर्दैन पनि होला तिमीहरूलाई। अब यस पछाडि अब magnetic field due to a bar magnet भनेको छ। यो इन्ड अन पोजिसन र अर्को छ ब्रोड अन पोजिसन भन्ने दुईवटा पोजिसन हुन्छ। तिमीहरूले ल्याबमा टेन ए र टेन बी पोजिसन गऱ्यौ नि अस्ति, याद छ? स्मारिका सुन्दैछौ कि म एक्लै भन्दैछु?
सुन्दैछु।
तिमीहरूले टेन ए र टेन बी पोजिसन तिमीहरूले गरेका थियौ अस्ति नै।
होइन, सुन।
टेन ए र टेन बी पोजिसन गर्नुको रिजन चाहिँ के हो भने यसमा दुईटा पोजिसन हुन्छ जहिले पनि म्याग्नेटको भनेर, जस्तै इन्ड अन पोजिसन एउटा, अर्को भनेको ब्रोड अन पोजिसन, दुईटा पोजिसन हुन्छ। त्यही भएर हामीले दुई तरिकाले क्यालकुलेसन गरेको हो ल्याबमा। पछि सरले सोध्न पनि सक्नुहुन्छ एक्सटर्नलले, लकडाउन खुलेपछि प्र्याक्टिकल हुन्छ, त्यस पछाडि यो क्वेसन सोध्नुभयो भने यसको दुईटा पोजिसन हुने भएकोले गर्दा हामीले दुईटा टर्ममा टेन ए र टेन बीमा हामीले क्यालकुलेसन गरेको हो भन्नुपर्छ है तिमीहरूले। र यो क्यालकुलेसन चाहिँ तिमीहरूको अब योभन्दा हायर लेभलमा मात्रै युज भएको छ, तर एकदम सिम्पल क्यालकुलेसन हो यो। यसमा सिम्पल के गरेको छ भने दुईटा पोइन्ट लिएको छ त म्याग्नेटको एउटा सर्टेन साइडमा, आइदर नर्थ अर साउथ, यहाँ चाहिँ नर्थमा लिएको छ। नर्थमा दुईटा पोइन्टमा यसले फिल्ड मेजर गरेको छ। त्यो दुईटा मेजर गरेको फिल्डलाई एड गर्दाखेरि नेट फिल्ड आउँछ भनेको छ, त्यही नेट फिल्ड निकालेको छ। यहाँनिर अब एउटा छ B1 position, अर्को छ B2 position. B1 position away from magnet छ, B2 position towards the magnet छ, नर्थ पोलबाट स्टार्ट भएकोमा। यो B2 चाहिँ किन नेगेटिभ भयो हेर त एकचोटि फिगरमा, तिमीहरू फिगर देख्न सक्छौ? फिगर देखिरहेछौ नि?
फिगर देखेको छु मैले त।
फिगर देखेनौ? ल हेर त यो फिगर। फिगरमा त्यो B1 र B2 तल एड गरेको छ नि, जुन मैले यो अहिले माउसको एरो देखाइरहेको छु, B2 चाहिँ नेगेटिभ छ क्या। यो B2 negative हुनुको रिजन चाहिँ के हो त?
यो उल्टो डिरेक्सनमा छ।
कुन चाहिँ, B2 कि B1?
दुईटा अर्को अर्को डिरेक्सनमा छ।
अपोजिट छ
B1 right डिरेक्सनमा छ, B2 रङ अपोजिट डिरेक्सनमा छ।
अनि कसरी चाहिँ B2 opposite भयो त? B1 पनि अपोजिट हुन सक्दैन र?
अनि मैले भन्दा चाहिँ तपाईँ चुपचाप बस्नु भयो नि त, दुइटै अपोजिट छ, अपोजिट टु इच अदर।
यहाँ हेर है त, तिमीहरूले के पढाएको छौ भने म्याग्नेटिक लाइन अफ फोर्स कहाँबाट निक्लिन्छ? नर्थ पोलबाट हो। Magnetic line of force north पोलबाट निक्लिन्छ, साउथतिर जान्छ। तर यो B2ले के देखायो? साउथतिरबाट नर्थमा गएको अथवा नर्थबाट अपोजिटमा गएको देखाएको छ। एन टु एस हुनुपर्ने, एस टु एन, एन भित्र गएपछि देखायो नि त, त्यो भएर अपोजिट डिरेक्सन भएको है, त्यही भएर नेगेटिभ भयो।
कुन चाहिँ सर?
जस्तो यो B2 छ नि, यो B2 हेर त, यहाँ एन छ, म यहाँ गोलो लगाइदिँदैछु हेर त, यहाँनिर यहाँ एन छ नि, यो मैले रेड कलरले यहाँनिर तिमीहरूलाई देखाएँ, यो एन यहाँनिर छ, यो एनतिरबाट अवे जानुपर्ने हो म्याग्नेटिक लाइन अफ फोर्स, तर यो B2ले के गर्यो?
कुन चाहिँ अपोजिट डिरेक्सनमा छ?
टुवार्ड्स देखाइदियो क्या। टुवार्ड्स देखाएपछि अभियसली यो त लाइन अफ फोर्सको डिरेक्सन अपोजिट भयो, त्यही भएर B2लाई नेगेटिभ लिएको है यहाँनिर तल।
मैले यही त भने नि अघि।
अनि रिजन भनेनौ नि त अनि। ल रिजन चाहिँ यो है।
भने नि मैले।
थाहा थिएन नि त।
ल अब थाहा भयो। ल अब यस पछाडि नेक्स्टमा गएँ ल म। ल यो त हटेन त हौ,
हटाउनु न सर।
यो हटेन भने त सबैकोमा आउँछ त फेरि। ल म हटाइदिँदैछु, नत्र सबमा आइहाल्छ। ल ओके, अब यो पछाडि ब्रोडन पोजिसन भन्छ अर्को। ब्रोडन पोजिसनको पनि सेम प्रपर्टी हो, मात्र यसमा टेन्जेन्ट लिएको छ। अहिले म्याग्नेटबाट यो पोइन्ट हामीले भर्टिकल्ली अथवा पर्पेन्डिकुलर लिएको छ पोइन्ट। अगाडि हामीले लिएको थियो प्यारलल अथवा होरिजेन्टली लिएको थियो, होरिजेन्टल म्याग्नेट राखेर। सेकेन्ड केसमा हामीले के गर्यौँ, भर्टिकलमा लियौँ र क्यालकुलेसन गरेको सेम प्रोसिडर छ है, मात्र यहाँनिर थोरै क्यालकुलेसन अलिकति डिफ्रेन्ट छ। यो क्यालकुलेसन तिमीहरूले हेर्न सक्छौ यहाँनिर। यो क्यालकुलेसन हेर त एकचोटि, B square is equal to B1 square plus and bracket दिएर 2 plus 2 cos 2 theta छ। यहाँनिर B1 र B2 को रिलेसन निकालेर गरेको छ है। यहाँ डाइरेक्ट दिएको रहेछ, रिलेसन माथि हुनुपर्ने हो, माथि रहेन रहेछ, यसको रिलेसनबाट गरेको हुन्छ है यो। यसलाई म अब यहाँनिर मसँग लेख्ने यो टच प्याड छैन, यो लेख्न यहाँबाट अप्ठ्यारो हुने रहेछ, नत्र म यो साइडमा गरेर देखाइदिन्थेँ। यो चाहिँ डाइरेक्ट क्यालकुलेसन गरेर B1 र B2 को रिलेसनबाट आएर B1 square common लिएको छ। ल ल अब यस पछाडि नेक्स्टमा हेरौँ ल। अब यो चाहिँ न्युट्रल पोइन्ट के हो? न्युट्रल पोइन्ट भनेको
नर्मल।
Neutral point, neutral, normal होइन। के हो त यो न्युट्रल पोइन्ट?
खाली।
जहाँनिर चाहिँ म्याग्नेटिक स्ट्रेन्थ जिरो हुन्छ अथवा त्यहाँनिर कुनै पनि दुईटा फिल्ड, अर्थ म्याग्नेट र हामीले युज गरेको म्याग्नेटको फिल्ड दुइटैले कुनै पनि वर्क गर्दैन, त्यो पोइन्टलाई हामी के भन्छौँ? न्युट्रल पोइन्ट भन्छौँ है। Resultant field intensity is zero. के अरे? Resultant field intensity is zero. त्यति बुझ्यौ भने हुन्छ है। जुन पोइन्टमा चाहिँ इन्टेन्सिटी जिरो हुन्छ त्यो पोइन्टलाई हामीहरू न्युट्रल पोइन्ट भन्छौँ। यो दुई तरिकाबाटै गएको छ, टेन ए टेन बी अथवा नर्थ पोल पोइन्टिङ नर्थ र अर्को नर्थ पोल पोइन्टिङ साउथ, दुईटाबाट हामी गर्न सक्छौँ। यो चाहिँ ल्याबमा गर्दा पनि हुन्छ, स्कुल लेभलमा प्रायः गरेको हुन्छ, त्यही भएर हामी खासै गराउँदैनौँ प्लस टू लेभलमा। तर यहाँबाट क्वेसनहरू ल्याबमा चाहिँ सोधिरहनुहुन्छ है सरहरूले म्याग्नेटिक लाइन अफ फोर्सको केसमा। अब यसमा डिफ्लेक्सन म्याग्नेटोमिटर तिमीहरूले अस्ति गरे हो, tan A position, east west डिरेक्सनमा हामीले म्याग्नेटोमिटरलाई राख्छौँ अनि यसबाट हामीले क्यालकुलेसन के गर्छौँ? के क्यालकुलेसन गर्ने हो म्याग्नेटोमिटरबाट? श्वेता, सकिना, स्मारिका, जसले भने नि हुन्छ।
गर्नुपर्ने रहेछ।
यो डिफ्लेक्सन म्याग्नेटोमिटरले अस्ति नै हामीले के मेजर गरेका थियौँ?
हामीले स्मारिका भन त।
म छुइनँ है यहाँ।
बिर्से।
बिर्से। म्याग्नेट यस्तो यस्तो हालेर बसिरहेछ अनि यिनीहरू कहाँबाट अनि त्यहाँ ध्यान हुनु त अनि बिचरा।
मैले के हालेँ हौ?
सिर्जनाको काम।
ए।
सकिनाले चाहिँ दाँत देखाइरहेछ।
के हालेँ मैले?
मैले त छुइनँ है।
डिफ्लेक्सन म्याग्नेटोमिटरले हामीले के गर्यौँ? पोल स्ट्रेन्थ मेजर गरेका थियो है।
पोल स्ट्रेन्थ भनेको चाहिँ के थियो?
पोल स्ट्रेन्थ एम क्यालकुलेट गरे होइन त, स्मल एम क्यालकुलेट गरेको याद छ अलिअलि? यही फर्मुला चाहिँ यहाँनिर यहाँ क्यालकुलेसन गरेर निकालेर तिमीले डाइरेक्ट युज गरेको थियौ हो।
एकैचोटि दुई तिनवटा गराउनुहुन्छ।
हेर त, 4 pi by mu naught D square plus L square 3 by whole to the power 3 by 2 tan theta गरेर थिटाको कतिवटा 8 दुना 16वटै कतिवटा भ्यालु निकालेर गरेका थियौँ।
त्यस्तै त्यस्तै लाग्यो।
अब यस पछाडि यो चाहिँ तिमीहरूले खासै पढ्नु पर्दैन। यो चाहिँ लङ क्वेसन आयो है। अब एउटा यो एउटा मैले त्यो नोट्स तिमीहरूले पायो, मैले दिएको 2 पेजको नोट थियो नि, म्याग्नेटिजमबाट इक्जाममा सोध्ने यति क्वेसन हो है मात्रै भनेर दिएको थिएँ नि, याद छ?
मैले पाएको छुइनँ।
मैले पनि पाएको छुइनँ सर।
फेरि कसैले पाएको?
अनि त्यो कसले कसले लग्यो त?
खै पठाइदिनु।
यहाँ अब यहाँ भेदभाव भयो है।
मैले क्लासमै अनाउन्स गरेर दिएको हो।
भेद र भाव दुइटै भयो भने।
बिरान सर आउनु हुँदैछ है। ल अब बिरान सरलाई मैले छिराएँ। ल मैले त नोट्स दिएको थिएँ तिमीहरूलाई, त्यो नोट्स तिमीहरूले पाएको छैनौ भने म फेरि पनि उसमा पिडिएफ बनाएर अपलोड गरिदिन्छु नि त ग्रुपमा, त्यस पछाडि त्यहाँबाट डाउनलोड गर। होइन भने तिमीहरू मोबाइल युज गर्दैछौ भने, ल्यापटप युज गर्दैछौ भने स्क्रिनसट गर्दा पनि हुन्छ है।
पिडिएफ बनाएर अपलोड गरिदिनु, पाएको छुइनँ।
अहिले लास्टमा म त्यो देखाउँछु।
Yes sir.
अब यसमा हामीले एङ्गल अफ डिप अनि अर्को यहाँनिर हामीले डिक्लिनेसन र डिप दुईटा, यो हामीले यो एङ्गल अफ डिप भनेको के हो साँच्ची?
The angle of dip at a place is defined as the angle between the
हेर्दै भन है।
सर्टकटमा बुझाउनु मलाई के हो एङ्गल of deep भनेको?
earth magnetic field,
हजुर एक्ज्याक्टली चाहिँ के हो भन त?
earth magnetic field and the
horizontal म्याग्नेटिक।
तिमीहरूले एउटा होरिजेन्टल लाइन ड्र गरेर त्यसपछि त्यो होरिजेन्टल लाइनमा एउटा म्याग्नेटलाई झुन्डाइदियो भने नि, त्यो होरिजेन्टल लाइनसँग एङ्गल बनायो भने त्यसलाई एङ्गल अफ डिप भन्छ है। सिम्पली एउटा होरिजेन्टल लाइन कोर्ने होइन, अथवा एउटा होरिजेन्टल अब्जेक्ट राख्ने अनि त्यहाँ छेउमा म्याग्नेट राखिदिने, त्यो म्याग्नेट त ठ्याक्कै होरिजेन्टल बस्दैन नि त।
फेरि भन्नु न सर।
अलिकति तल माथि भएर बस्छ क्या। हो, त्यो एङ्गललाई के भन्छ? Angle of dip. अनि एङ्गल अफ Declination भनेको पनि एङ्गल अफ डिप नै हो त?
Angle of dip. होइन,
के हो त?
फाल्टो फाल्टै हो।
के हो त त्यसो भए? यहीँ छ डेफिनेसन, म त्यही पनि भनिदिइहाल्छु है त। यो जियोग्राफिक मेरिडियन र अनि म्याग्नेटिक मेरिडियन, दुई खालको मेरिडियन छ नि हाम्रो अर्थमा। त्यो दुईटा ओभरल्याप हुँदैन क्या, दुईटाले सर्टेन एङ्गल बनाउँछ।
हजुर।
हो, त्यो एङ्गललाई हामी के भन्छौँ? डिक्लिनेसन भन्छौँ है। यो दुईटामा डिफ्रेन्ट बुझ्यौ नि? जेनरली अस्ति नै मैले कसलाई सोद्धाखेरि भनेको थिएँ, एङ्गल अफ डिप र एङ्गल अफ डिक्लिनेसन एउटै हो भनिरहेको थियो कि। एङ्गल अफ डिप र एङ्गल अफ डिक्लिनेसन एउटै होइन है।
तर सर मैले बुझिनँ, एङ्गल अफ डिप मात्र बुझेँ।
एङ्गल अफ डिक्लिनेसन भनेको अर्थमा म्याग्नेट पनि छ होइन, अर्थ एउटा म्याग्नेट हो भनेको छ नि त, अर्थ is a magnet. त्यसको पनि एउटा सर्टेन के हुन्छ, म्याग्नेटिक मेरिडियन हुन्छ, एउटा सेन्ट्रल पोइन्ट लाइन हुन्छ नि त म्याग्नेटमा पनि, अर्थको म्याग्नेटमा। र अर्थको अर्को जोग्राफिकल डिरेक्सन पनि छ हो, इस्ट वेस्ट नर्थ साउथ भन्छौँ नि हामीहरू
होला
होला, अनि इस्ट वेस्ट भन्दैनौँ हो।
ए अँ अँ
त्यो इस्ट वेस्ट जुन जेनरल हामीले युज गर्ने, सोसलमा युज गर्ने भनौँ, सोसलमा युज गर्ने र साइन्समा युज गर्ने डिफ्रेन्ट हुन्छ नि।
भन्छु।
साइन्समा म्याग्नेटबाट हामी फाइन्ड आउट गर्छौँ डिरेक्सन, सोसलमा हामीहरू के गर्छौँ, सन कताबाट राइज हुन्छ कतातिर सनसेट हुन्छ, त्यो आधारमा हामी डिरेक्सन डिसाइड गर्छौँ नि।
डिरेक्सनबाट। ए
त्यो दुईटामा नि, दुईटामा हामीले लाइन ड्र गऱ्यौँ भने एउटा एङ्गल बन्छ क्या। जस्तो तिमीहरूले यहाँनिर एउटा फिगर यहाँनिर हेर त, यो फिगरमा देख्न सक्छौ, यहाँनिर जियोग्राफिकल डिरेक्सन छुट्टै छ अनि म्याग्नेटिक डिरेक्सन छुट्टा छुट्टै छ। त्यहाँनिर एउटा सर्टेन एङ्गल बनेको छ क्या, त्यहाँ एक दुईवटा दुईटा एङ्गल पनि देखाएको छ फिगरमा, जियोग्राफिक र म्याग्नेटिक दुईटाले बनाएको एङ्गललाई हामी के भन्छौँ, डिक्लिनेसन। र डिप भनेको चाहिँ के रहेछ, होरिजेन्टल लाइन तान्ने, त्यहाँनिर म्याग्नेटले, त्यो म्याग्नेटले बनाएको एङ्गललाई के भन्छौँ हामीहरू?
डिक्लिनेसन अनि म्याग्नेट झुन्डाउने एङ्गल अफ डिप भन्छ।
ल यति जाने भने भइहाल्यो। अब यो एङ्गल अफ डिप मेजर गर्नको लागि डिप सर्कल युज गर्छौँ हामीहरू होइन। डिप सर्कलको फिगर तिमीहरूले देख्यौ, डिभाइस पनि देखेको छौ तिमीहरूले
मैले चलाएको पनि।
हो। अब 10 मिनट टाइम रहेछ हामीसँग, तिमीहरूले चलायौ पनि, मेजर पनि गर्यौ, क्यालकुलेसन पनि गर्यौ, तर तिमीहरूले एउटा कुरो ख्याल गरेनौ, त्यहाँ हामीले दुई खालको क्यालकुलेसन गरेका छौँ हो।
एन्सर निकाल्नु
रियल डिप चाहिँ हामीले क्यालकुलेसन गरेर निकालेको छ, एपारेन्ट डिप चाहिँ यसबाट मेजर गरेको छ। रियल डिप यसले डाइरेक्ट मेजर गर्दैन है। यो चाहिँ भाइभा क्वेसनको लागि एन्सर हो, अथवा किन भन्ने कुरो म यहाँभन्दा पछाडि भन्छु है त, रिजन why चाहिँ बुझ्यौ नि। हामीले मेजर गरेको के रहेछ त्यति बेला?
के गर्दैन अरे सर?
हामीले अस्ति मेजर गरेको के हो भन्दा Apparent angle of dip.
apparent.
त्यसलाई युज गरेर हामीले के गर्छौँ, real angle of dip measure गर्छौँ। जुन तिमीहरूले अस्ति यो फर्मुला युज गरेको थियौ, हेर त यहाँ त आएन फर्मुला, यो हामीले यसको इरोरहरू दिएको छ।
ए
यो क्यालकुलेसन भयो, त्यो पेज हराएछ है त।
हुन्छ
कट स्क्वायर थिटा यहाँ तल छ हेर त, cot square delta 1 plus cot square delta 2 is equal to cot square delta use गरेको थियौँ नि, अनि डेल्टाको भ्यालु निकालेको थियो हो। यो फर्मुला युज गरेको थियो, यहाँनिर छ, म यहाँ अन्डरलाइन गरेर देखाइदिन्छु तिमीहरूलाई।
होला।
यो फर्मुला युज गऱ्यौँ अस्ति हामीले डाइरेक्ट हो।
ओ सर
लङ क्वेसनमा सोध्ने क्वेसन पनि यही हो है। फेरि तिमीहरूलाई ठ्याक्कै तिमीहरूलाई लङ क्वेसनमा इक्जाममा सोध्ने क्वेसन ठ्याक्कै यही मात्रै सोध्छ तिमीहरूलाई।
कसरी सोध्छ हौ सर यो मात्रै चाहिँ फर्मुला सोध्छ?
फर्मुला होइन, relation between real angle of real dip and apparent dip भनेर सोध्छ क्या।
एपेरेन्ट डिप निकाल्छौँ अनि त्यसको हेल्पले रियल निकाल्छौँ होइन?
भाइबामा चाहिँ सोध्नुभयो भने हामीले रियल डिप डाइरेक्ट यसबाट निकाल्न सक्दैनौँ। रिजन चाहिँ के रहेछ,
के रहेछ?
रिजन चाहिँ के रहेछ भन त, यहाँ हेर, इरोर हुन्छ अरे क्या। एङ्गल अफ अथवा डिप सर्कलमा धेरैवटा इरोर हुन्छ, डिफ्रेन्ट टाइप अफ इरोर दिएको छ बुक्सहरूमा। मैले यहाँनिर दुईवटा मात्रै गरेको छु, अझै धेरै छ है यसको इरोरहरू। अनि त्यो इरोर भएकोले गर्दाखेरि यसले रियल एङ्गल अफ डिप दिन सक्दैन।
अनि इररहरू भन्यो भने यो दुईटा तिमीहरूले भन्न सक्छौ है। के रहेछ हेर त दुईटा,
Pivot of needles may not be at the center of the circular scale.
दुईटाको पोइन्ट अथवा त्यो चुच्चो कोइन्साइड नहुन सक्छ होइन त। सेकेन्ड नम्बरमा ठ्याक्कै 0 0 होरिजेन्टल हुन्छ भन्ने छैन अरे क्या, यसमा हुन पनि सक्छ नहुन पनि सक्छ। त्यहाँ तल देखाइराखेको छ हेर त, तिमीहरूले जिरोमा कति ल्याउन खोज्छौ तर आउँदैन।
तर हुनु चाहिँ पर्छ हो सर। सर हुनु चाहिँ पर्छ हो तर
हुनुपर्ने हो तर हुँदैन, त्यही भएर चाहिँ हामीले एपारेन्ट डिप निकालेर पछि क्यालकुलेसन गरेर रियल निकालेको हो क्या।
ए
0 0मा हुनुपर्ने डटेड लाइनले देखाएको छ नि, त्यहाँ आएर बसिदिन्छ क्या। तर हामीहरू के देख्छौँ, कुनै साइडबाट हेर्दाखेरि ठ्याक्क जिरोमा आए जस्तो देख्छौँ, तर एक्ज्याक्ट जिरोमा आउँदैन क्या, अथवा एक्ज्याक्ट 90मा पनि आउँदैन। त्यही भएर एपारेन्ट डिप हो। यसको क्यालकुलेसन त मैले अस्ति त्यो नोटमा दिएको छु, त्यसलाई क्यालकुलेसन गरेर मैले बोर्डमा देखाएको थिएँ, तर तिमीहरूले अब बिर्सिसक्यो, अब मलाई त्यस्तो लागिरहेछ। यसलाई हामीले थ्री डाइमेन्सनली सल्भ गरेको छ है।
हजुर।
हेर त यहाँनिर हामीले डेल्टा एउटा लिएको छौँ। म यहाँनिर तिमीहरूलाई ड्रइङ गरेर देखाउनु पर्यो। यो लाइन हेर त, यो लाइन एउटा छ होरिजेन्टल, अनि योसँग म्याग्नेटले बनाएको लाइन यहाँनिर छ है, देख्यौ रेड कलरमा। यो चाहिँ के हो त, यो के हो भन त, डेल्टा। अलि राम्रो भएन, डेल्टा हो है। अब यस पछाडि हामीले यो जिरोमा अघि जिरो जिरो कोइन्साइड नभएको कन्डिसन थियो नि, त्यो एकचोटि तल पनि आएको हुनसक्छ, अर्कोचोटि माथि नै गएको हुन्छ, दुईवटा कन्डिसन क्रिएट हुनसक्छ त्यहाँनिर। हामीले दुई साइडबाट लिएको थियो है क्यालकुलेसन। एउटा तल आयो भने हामीले यो लाइनलाई लिन सक्छौँ, माथि गयो भने यो लाइनलाई लिन सक्छौँ। अब एउटा सर्टेन यसलाई हामीले डेल्टा वान लिन सक्छौँ, यो चाहिँ एपारेन्ट डिप भयो, यो तलकोलाई डेल्टा टू। यहाँनिर दुईवटा एङ्गल, एउटा तल आउँदाको अर्को माथि जाँदाको। अब यिनीहरूको भ्यालु चाहिँ कसरी निकाल्ने, जस्तो मैले त्यति बेला यसमा भएको म्याग्नेटिक फिल्ड एच हो भने यो साइडमा H sine theta cos theta, तल एच साइन थिटा गरेको थिएँ मैले अस्ति नै। कसरी आयो एच कस थिटा र एच साइन थिटा भन त? संसद नयाँ मान्छे आएको हरायो के हो, कसरी आयो भन त एकचोटि।
रिजल्भ गर्ने।
यो तल र माथिलाई हामीले के गर्यौँ, रिसल्भ गऱ्यौँ होइन। ए सांसदले नै सोधेको थियो कि यो क्वेसन मलाई अस्ति नै क्लासमा पनि।
Yes sir.
Resolve गरेको कन्डिसन हो यो। रिसल्भ गर्दा एङ्गल टच भएको कस हुन्छ, टच नभएको साइन हुन्छ। सिम्पल कन्सेप्टमा चाहिँ है, क्यालकुलेसन गरेर चाहिँ अर्कै मेथडबाट निकाल्छौँ। यो माथिको कस तलको साइन हुन्छ है। जस्तो म यो ब्लू कलरले देखाइन्छु, यो माथिको कस तलको साइन, किन भन्दा यो डेल्टाले टच गरेको छ यो लाइनलाई, तर यसलाई के गरेको छ, डेल्टाले टचै गरेको छैन। हामीले यो एङ्गल लिएकोले गर्दा रिसल्भ गर्दा यो साइनमा आयो। र यही भ्यालुलाई हामीले के गरेका छौँ, कट थिटाको टर्ममा अथवा cot delta one is equal to H by V is equal to H by V भनेको माथिको लागि एच कस थिटा, तलको लागि एच साइन थिटा, र दुइटैलाई हामीले स्क्वायर गरेर एड गरेपछि फाइनल्ली हामीले यो रिलेसन फाइन्ड आउट गर्छौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन है यो च्याप्टरबाट। अब यस पछाडि तिमीहरूले पढ्ने भनेको म्याग्नेटिक मेटेरियलबाट सोध्छ है। अर्को यो च्याप्टरमा म्याग्नेटको भइहाल्यो, म्याग्नेटिक मेटेरियल सोध्छ। टाइम 3 मिनट मात्रै छ। म्याग्नेटिक मेटेरियल यसमा हामीले तिनवटा टाइप मात्रै पढ्नुपर्छ, जम्मा 5 टाइप्स छ है म्याग्नेटिजमको, म्याग्नेटिक मेटेरियलहरू, तर हामीले तिनवटा मात्रै पढ्छौँ, डायम्याग्नेटिजम, पाराम्याग्नेटिजम र फेरोम्याग्नेटिजम, तिनवटा मात्रै पढ्छौँ। डायम्याग्नेटिजमको त्यहाँ प्रपर्टिजहरू एकदम सर्टकटमा मैले दिएको छु, त्यही पढ्ने। यहाँ भएको धेरैवटा पढेर तिमीहरूले याद गर्न गाह्रो हुन्छ। म्याग्नेटिक प्रपर्टीहरू मैले पढेर सुनाइनँ अहिले। यहाँनिर 8वटा दिएको छ, तर अलिकति डिटेलमा दिएको छ, बुक्समै छ यो।
अर्को त्यस पछाडि आयो सेकेन्ड नम्बरमा यहाँनिर फेरोम्याग्नेटिकको लास्टमा डायम्याग्नेटिक अगाडि पारा अनि फेरो, तिनवटा टाइपको मात्रै पढ्छौ है तिमीहरूले। फेरोम्याग्नेटिक मेटेरियलको सम प्रपर्टिज भनेर 8वटा प्रपर्टी दिएको छ यहाँ। अनि यो डोमन थ्योरी अफ फेरोम्याग्नेटिजम, यसको डिटेलिङमा म अलिक धेरैजना आयो भने पनि पछि भनिदिन्छु, तर यो बुझ्नको लागि मात्रै हो, इक्जाममा सोधेको छैन। इक्जाममा सोधेको यो हिस्टेरिसिस सोधेको छ है फेरोम्याग्नेटिक मेटेरियलमा हुने। यसको पनि यहाँ बुकमा चाहिँ लेन्दी दिएको छ, मैले यसको सर्टकटमा नोट दिएको थिएँ, यसको पनि भनिदिनु पर्ने हो। 2 मिनट छ, अलिकति टाइम लाग्ने रहेछ, यसलाई मैले सर्टकटमा भने है त, एकचोटि यहाँ ड्रइङ गर्दै। स्टार्टिङमा यसमा भनेको magnetic field, earth magnetic field र म्याग्नेटिक मेटेरियलको फिल्ड, दुईटा फिल्ड छ यहाँनिर, अथवा हामीले एप्लाई गरेको म्याग्नेटिक फिल्ड र अब्जेक्टमा भएको म्याग्नेटिक फिल्ड दुईटा छ यहाँनिर, बी र एच भनेर। स्टार्टिङमा यसमा केही पनि थिएन, जब हामी म्याग्नेटिक फिल्ड एप्लाई गऱ्यौँ त्यस पछाडि के भयो, म्याग्नेटिक मेटेरियलमा यसको म्याग्नेटिक प्रपर्टी अथवा त्यो आफ्नो सेल्फ म्याग्नेटिजम इन्क्रिज गर्दै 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 गयो, जस्तो ओदेखि एसम्म गऱ्यो। यस पछाडि हामीले फिल्डलाई रिमुभ गऱ्यौँ, रिमुभ गर्दा फर्केर त्यो ओतिर आउँदैन, के हुन्छ भने यो फर्केर सर्टेन भ्यालु यसले देखाइरहन्छ, यो साइडमा जान्छ। त्यस पछाडि अझै यसबाट हामीले रिमुभ गर्दै गयौँ अथवा नेगेटिभ भ्यालु हाल्यौँ भने यसरी आउँछ। र अब यस पछाडि यो ब्याक आउँदै आउँदै यसको डिफ्रेन्ट पोइन्टको नामहरू छ है, यहाँ आएपछि लास्टमा नेगेटिभ भ्यालुमा यहाँ आउँछ। अब फेरि यसमा हामीले फिल्ड इन्क्रिज गऱ्यौँ भने यस पछाडि अघिको बाटो नभएर यसले नयाँ पाथ यसले यसरी फलोअप गर्छ। यसलाई चाहिँ फेरोम्याग्नेटिक हिस्टेरेसिस भन्छ। यो सर्ट क्वेसनमा सोधेको छ है। यो टोटल लुपलाई कहाँदेखि सुरु भएको छ, हामीले यसलाई अब भन्दाखेरि एबाट सुरु भयो भन्छौँ, A R C D F A यो छ। ल अब अहिलेको टाइम लगभग अफ भएको छ, एकदमै कम प्रेजेन्ट भएको छौ तिमीहरू पनि। कुनै नयाँ टपिक्स अथवा यही टपिक्सलाई फेरि यो लास्टको टपिक्सलाई फेरि पढ्न मन छ भने तिमीहरूले पछि म्यासेजमा गर्न सक्छौ। म अर्को दिन फेरि सन्डे, आज थर्सडे भयो, सन्डेमा तिमीहरूको क्लास।